यस्तो विपत्ति परेको बेला यस्तो अवस्थामा चाहिँ प्लेनको भाडा डबल त्रिपल, अझ 17,000, 5-6 हजार भन्ने ठाउँमा 17,000 कसरी लिन सक्छन् होला, कसरी बढाउन सक्छन् होला है? यो त अचम्मको कुरा छ नि, होइन? मान्छेले भनिरहेको छ दिल्ली जानको लागि चाहिँ 11,000 लाग्छ, दिल्ली जाने 4,000को सपिङ गर्ने अनि 2,000मा चाहिँ के हुन्छ त धनगढी आउन मिल्छ, अन्तर्राष्ट्रिय घुम्न पनि पाइयो, सपिङ हुन पनि पाइयो भनेर सामाजिक सञ्जालमा पनि भनेका छन्। अब यहीँनिर फेरि प्रधानमन्त्रीको कुरा आइहाल्यो, देशको मुख्य मान्छे नै प्रधानमन्त्री नै हो। अब फेरि अर्को कुरा, धनगढी जाँदाखेरि एमालेका कार्यकर्तालाई 17,000को ठाउँमा 7,000 त लिँदैन होला, उहाँहरूलाई पनि त्यति नै होला। तपाईँहरू कुरा बुझ्नुहोस्। अब अर्को कुरा, प्रधानमन्त्रीले चाहिँ सामाजिक सञ्जालबाट आएको, युट्युबबाट आएको, टिकटकबाट आएको, फलाना ठाउँबाट आएको सुनिएको गुनासो त्यस्तो होइन क्या। प्रधानमन्त्रीले त सम्बन्धित निकाय छ त, उहाँहरूले आफैले सोधेर किन बढाएको, किन गरेको, यो चाहिँ कारबाहीको भागीदार भए कारबाही गर्नु पर्यो अथवा बढाउन मनासिब आवश्यक भए बढाउनु पनि पर्यो, ठिक छ भन्नु पर्यो। सामाजिक सञ्जालबाट आएको गुनासो भन्ने खालको कति गैर जिम्मेवारी यो अभिव्यक्ति हो। ल तपाईँले हेर्नुहोस्, तपाईँहरू यो के बुझाइ लाग्यो यो अभिव्यक्ति देख्दाखेरि? जुन प्रधानमन्त्रीको अभिव्यक्ति छ, उनले भन्छन् कि सामाजिक सञ्जालबाट सुन्नमा आएको। ल सामाजिक सञ्जालबाट सुन्ने होला त प्रधानमन्त्रीले डाइरेक्ट फोन गर्ने होला, नभए कारबाही गर्ने होला। हामीले यस्तो गर्दैछौँ, अब यसलाई कारबाही हुन्छ अथवा यसलाई कारबाही हुँदैन, यो स्वाभाविक हो, बढ्नु ठिकै हो, यो बेलामा बढ्छ भन्दा पनि त भयो नि, होइन र? तर यसरी लेखेका छन्।